ओली नेतृत्व सरकारको एक वर्ष पुरा भएको छ।
योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
त्यो दलालहरूले के गरे? मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेनन्।
माननीयहरूको कुरा सुन्ने हो भने यो एक वर्ष खासै त्यति लाभदायक देशको लागि, राष्ट्रको लागि या भनौँ नीति निर्माणको लागि भएन भनेर हामीले सहजै बुझ्न सक्छौँ।
मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन, के गरे भए पो हेर्ने।
कामै नलाग्नेहरू चाहिँ देशको प्रधानमन्त्री बन्न पाउँदैनन्। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, सबै जनता यो लाइनमा जाउँ, यो लाइनमा नहुँदासम्म देशभरि आन्दोलन गरौँ।
यो दुई तिहाईको सरकार जुन म्यान्डेटको साथ अगाडि बढेको थियो त्यो म्यान्डेटको छेउ टुप्पो केही पनि छोएको छैन। जुन सात बुँदे सहमति भएको थियो त्यो सात बुँदे सहमति अनुसार यो सरकार अगाडि बढेको छैन।
सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी।
ओली सरकारलाई एक वर्षको कार्य मूल्याङ्कन गरेर कति मार्क्स?
अब यसलाई त पास मार्क्स दिन पनि गाह्रो छ।
ए अब पास मार्क त हुने कुरै भएन।
33 आउँदैन?
33 त आउने कुरै भएन। अहिले त 35 चाहिन्छ, 40 चाहिन्छ, 50 चाहिन्छ नि त।
यो गति नबढिया देख्दाखेरि यति उपलब्धि राष्ट्रले प्राप्त गर्न सकेका अवस्था देखिँदैन।
सत्तामै रहेको नेपाली कङ्ग्रेसका केही सांसदहरू पनि यो सरकारबाट असन्तुष्ट रहेको हामीले पायौँ।
यसो हेर्दा त देशै अपराधी जस्तो, कस्तो देशमा जन्मिए भन्ने पर्दैन।
काण्डहरू जे जति आइरहेका छन् त्यसको आरोपको टोकरी पनि नेपाली कङ्ग्रेसले आफ्नो टाउकोमा बोकिरहेकोमा नेपाली कङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्।
गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के?
प्रमुख प्रतिपक्ष नै छैन, माओवादी पनि सत्ता घटकसँगै मिसिएको छ।
कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन।
यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ सयमा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ?
यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन् यदि जनताबाट जाने हो भने।
खास गरेर प्रचण्डको हामीले मर्निङ वाक हेर्ने हो भने अध्यक्ष प्रचण्डले विभिन्न ठाउँमा आफ्नो माग भइरहेको र यति बेला देश नै माओवादीमय बनिरहेको दाबी गरिरहेको छ।
टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ।
सत्ता पक्ष होस् या प्रतिपक्ष, सदनको महत्त्वपूर्ण विषय भनेकै नीति निर्माण हो।
उहाँहरूले राजीनामा दिनु पर्यो।
कङ्ग्रेसले के भनिरहेछ भने गल्ती चाहिँ एमाले गरिराख्ने, टाउकोमा चाहिँ हामीले भार बोकेर हिँड्ने, यो अब गाह्रो छ है भनेर
यो तपाईँका कुरा तपाईँका कुरा हुन्। यो कुराको पहिला पुष्टि गर्ने।
जहाँ जान्छन् त्यहीँ बदमासी गर्छन्, जहाँ जान्छन् उनकै विरुद्धमा, उनकै प्रोग्राममा केपी ओली मुर्दाबाद भन्ने नारा लाग्छ।
अब यो सरकार लामो समय यसरी नै चल्ने हो भने जान सक्दैन, नेपाली कङ्ग्रेसकै सांसदहरू मान्नेहरूले भनिरहेका छन्।
अहिलेकै तरिकाले त नेकपा एमालेसँगको यो गठबन्धन लामो जान्छ जस्तो लाग्दैन मलाई।
जसरी रासोपा र राप्रपालाई 1.5 महिना माथि हामीले देखिरहेका छौँ सत्ता पक्षले पेलेरै अगाडि लगिरहेको छ, यो पनि संसदीय गरिमाभित्र पर्दैन, लोकतन्त्रले यस्तो भन्दैन।
कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन।
एक वर्ष त जसोतसो अगाडि रेङ्गिँदै रेङ्गिँदै यो सरकार बढ्यो, तर अब उपरान्त यो वार्षिक उत्सव उपरान्त यो सरकार कसरी अगाडि बढ्छ हामी तपाईँले हेर्न जरुरी छ।
सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी।
दर्शकवृन्द, ओली नेतृत्व सरकारको एक वर्ष पुरा भएको छ, तर यो एक वर्षलाई हामीले समीक्षा गरेर हेर्ने हो भने यो एक वर्ष ओली नेतृत्वको सरकारले पार गरिरहँदा सदनमा एक खालको रडाको मात्रा हामीले देख्यौँ, या भनौँ यो एक वर्षमा हामीले एकपछि अर्को काण्डहरूको फेरिस्त हेऱ्यौँ। एउटा काण्ड सेलाउन नपाई अर्को काण्डले चर्चा लिहाल्ने यस्तो खालको प्रवृत्ति यति बेला यो सरकारले भोग्नु पर्यो।
मन्त्रीमण्डलको अर्को काण्ड कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ, सेबियाको केसले त झन् यसलाई पुष्टि गरेको छ।
दुबईको 50,000, युरोपका देशहरूको 1 लाख 1.5 लाखसम्म, कुवेतमा दिदीबहिनी जाँदाखेरि 1-1.5 लाखसम्म चाहिँ सङ्गठित रूपमा सिस्टमै बनाएर, सफ्टवेयर बनाएर सिफ्ट बाई सिफ्ट रकम असुली गरेर पठाउने। अब के गर्यो त्यो गिरोहले, के गर्यो त्यो दलालहरूले, के गरे? मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेन।
गत असार 31बाट शपथ ग्रहण भइसके पश्चात औपचारिक रूपमा यो सरकारलाई हामीले मान्ने हो भने अब यो सरकारले एक वर्ष पुरा गरिसकेको छ। तर यो एक वर्षमा के कस्ता उपलब्धि भए या भएनन्, यसबारे हामी यहीँका माननीय सांसदहरूसँग प्रश्न पनि गरेका छौँ। अहिले सत्तामै रहेको नेपाली कङ्ग्रेसका केही सांसदहरू पनि यो सरकारबाट असन्तुष्ट रहेको हामीले पायौँ।
यसो हेर्दा त देशै अपराधी जस्तो, कस्तो देशमा जन्मिए भन्ने पर्दैन। यो राज्य सञ्चालकहरूले हेर्नु पर्यो, नागरिकलाई यति प्रताडित पार्न पाइन्छ यार।
नेपाली कङ्ग्रेसको स्पष्ट धार के छ भने सरकार जुन किसिमले जानु पर्थ्यो या सरकारले जुन किसिमको आउटपुट दिनु पर्थ्यो त्यो खालको आउटपुट नआएको केही नेपाली कङ्ग्रेस निकट सांसदले भनेका छन्। त्यति मात्र होइन, नेपाली कङ्ग्रेस नेतृत्वलाई नै यति बेला आरोप लागिरहेको छ। नेतृत्वले सही ढङ्गबाट विचार पुर्याउन नसक्दा नेकपा एमाले सरकारमा भएका भ्रष्टाचार या भनौँ एक खालका काण्डहरू जे जति आइरहेका छन् त्यसको आरोपको टोकरी पनि नेपाली कङ्ग्रेसले आफ्नो टाउकोमा बोकिरहेकोमा नेपाली कङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्।
गठबन्धनमा मन्त्रीहरूले दिनदहाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार। त्यो लिन्न के, त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार। अनि सरकार मौन छ, चुप लाएर बसेको छ।
यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गर्नुपर्छ।
ए, मन्त्रीलाई बर्खास्त गरिहाल्नुपर्छ तत्कालै।
तुरुन्त गर्नुपर्छ, तत्काल।
नेपाली कङ्ग्रेसका खास गरेर कोइराला निकट समूहले अहिलेको यो सरकारप्रति असन्तुष्ट व्यक्त गरिरहेको हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ।
शेखर कोइराला गुटका मान्छेहरूलाई छानी छानिकन जुन चाहिँ हिर्काइएको छ, अब महामन्त्रीहरूले चाहिँ यसमा चाहिँ बोल्नुपर्ने के हो त, होइन? त्यो पनि बोल्नुपर्ने हो। अब उहाँहरू चाहिँ एकदम मौन साइलेन्ट बसिरहनु भएको छ।
कङ्ग्रेसभित्र त्यस्तो आवाजहरू पनि छ, बीपीले भनेअनुसारकै आवाजहरू पनि छ, तपाईँले सुनिरहनु भएको छ।
माओवादी प्रमुख प्रतिपक्ष छ, तर प्रमुख प्रतिपक्षको अभाव यति बेला सदनले महसुस गरिरहेको छ। सदनमा यति बेलाको प्रतिपक्ष को भनेर पनि एक खालको रडाको मचिरहेको छ। यति बेला रासोपा र राप्रपाले त केसम्म भनिरहेका छन् भने अब यो सदनमा प्रमुख प्रतिपक्ष नै छैन, माओवादी पनि सत्ता घटकसँगै मिसिएको छ भन्ने आरोप रासोपा र राप्रपाको छ। रासोपा र राप्रपाले अब यो सदनमा आफूहरूलाई नै प्रमुख प्रतिपक्षको रूपमा अगाडि बढाइरहेका छन्। खास गरेर चौथो दल र पाँचौँ दलको वरीयतामा रहेको रासोपा र राप्रपा यति बेला सदनमा दिनहुँ जसो बैठकमा विरोध गर्ने या भनौँ बैठकलाई बहिष्कार गरेर निस्किने, आफ्नो एजेन्डालाई पुरा नगरुन्जेलसम्म यो कार्यलाई निरन्तरता दिने हेतुसहित अगाडि बढिरहेका छन्।
दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नोलाई पोस्ने, आफ्नोलाई चैन, अरूलाई ऐन नै ऐन। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ। हाम्रो आन्दोलन चाहिँ जारी छ।
हामी निरन्तर आवाज उठाइराखेका छौँ। अब कस्तो भने प्रधानमन्त्रीको कार्यक्रम हो भनेर प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म। त्यो भए हुनाले अहिले यसलाई के छ भने कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन।
1.5 महिना भइसक्यो रासोपा र राप्रपा बैठकलाई कुनै पनि किसिमको औचित्य दिइरहेको छैनन् भने सत्ता पक्षले पनि रासोपा र राप्रपालाई पेलेरै लगिरहेको अवस्था छ।
कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन।
यो सरकारको 1 वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? 100मा कति दिनुहुन्छ जनताहरूले? जानुस् घर घर गएर माग्नुहोस्।
हुन त प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रको पनि माग यही थियो, बटम लाइन यही थियो। सँगसँगै गृहमन्त्री रमेश लेखकको राजीनामा पनि बटम लाइनमा थियो यति नै दलको। तर पछिल्लो समय जसरी दुई बुँदे सहमति अनुसार माओवादी केन्द्रले सत्तासँग एक खालको सहमति गर्यो र छानबिन समिति बनायो, त्यसप्रति अझ पनि रासोपा र राप्रपा भने सन्तुष्ट छैनन्।
पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरिरहेको छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ।
रासोपा र राप्रपाको अझ पनि स्ट्यान्ड के छ भने माओवादीले आफूलाई अनुकूल हुने गरी दुई बुँदे सहमति गरेको हो, जसलाई हामीले मान्यता दिँदैनौँ। त्यसअर्थमा रासोपा र राप्रपा अहिले पनि उही स्ट्यान्डका साथ अगाडि बढिरहेका छन्।
हाम्रो आन्दोलन जारी नै छ, थप कथाहरू आउने क्रम जारी नै छ, आइराखेकै छ।
स्पेन इमिग्रेसनको पुलिसले रिभोक गरेको 55 जना नेपालीको लिस्ट उहाँसँग पनि छ।
दुनियाँका बा भएर हिँडेका छन्, लाज नमानी प्रधानमन्त्री बन्ने। त्यही भएर हामीले भनेका छौँ कि यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन् यदि जनताबाट जाने हो भने।
माओवादी केन्द्र ठ्याक्कै उसको स्ट्यान्ड छुट्याउन यति बेला गाह्रो छ। केही अर्थमा माओवादीले प्रतिपक्षलाई सघाइरहेको छ, केही अर्थमा माओवादीले सत्ता पक्षलाई सघाइरहेको छ। हुन त माओवादीका अध्यक्ष प्रचण्डले पटक पटक भन्दै आएका छन् हामी म्याजिक नम्बर हौँ र यो म्याजिक नम्बरले सत्तालाई जतिखेर पनि उलटफेर गर्न सक्छ भनेर उहाँले भन्दै आउनु भएको छ। तर त्यो पनि यति बेला हेर्ने हो भने सम्भव देखिएन। माओवादी खुम्चियो, माओवादी आफै एक प्रकारले भन्ने हो भने चेपुवामा पर्यो र अहिले माओवादीले सदन भन्दा पनि बढी सडक रोजिरहेको छ, सडकभन्दा पनि बढी घर दैलो रोजिरहेको छ।
देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ। सरकार खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म यति बेला माओवादीले अभियान चलाएको छ। ठाउँ ठाउँमा गएर नागरिक अभिनन्दन गरिरहेको छ। खास गरेर प्रचण्डको हामीले मर्निङ वाक हेर्ने हो भने अध्यक्ष प्रचण्डले विभिन्न ठाउँमा आफ्नो माग भइरहेको र यति बेला देश नै माओवादीमय बनिरहेको दावी गरिरहेको छ।
टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ।
अब यो
यसमा केही साटिएको नि छैन। मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुराहरूलाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
त्यो कति सत्य हो होइन त्यो हामीले 84मा थाहा पाउनेछौँ। तर अहिलेलाई हेर्ने हो भने यो सदन एक वर्षमा सटिकमा समीक्षा गर्ने हो भने जुन किसिमले गति लिनु पर्थ्यो त्यो देखिएको छैन। सदन नीति निर्माणको लागि महत्त्वपूर्ण थलो हो, तर त्यो नीति निर्माणको थलो यति बेला झगडा, गाली गलौज, आरोप प्रत्यारोप र तँभन्दा म ठुलो मभन्दा त सानो भन्ने यो विषयवस्तुमै रुमलिएको छ। को सत्ता पक्ष को प्रतिपक्षमै रुमलिएको छ। भिजिट भिसा मात्र अब यो प्रसङ्गमा रहेन। जसरी हामीले देखिरहेका थियौँ रमेश लेखकको विषयलाई या भिजिट भिसाको विषयलाई लिएर या रमेश लेखक गृहमन्त्रीको विषयलाई लिएर जुन किसिमले आवाजहरू उठिरहेका थिए, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण पश्चात यति बेला यो सदनमा एक खालको अर्को बहस छेडिएको छ। त्यो हो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणकै क्रममा केही तस्करहरूले, केही बिचौलियाहरूले त्यो मौका छोप्दै मानव तस्करी गरे भन्ने आरोप यति बेला व्यापक रूपमा सदनमा उठेको छ। अर्थात् अब यो सदन गृहमन्त्रीको छानबिनसम्म मात्र सीमित रहेन, प्रतिपक्षले सिधा सिधा प्रधानमन्त्रीलाई पनि निशानामा लिइरहेको छ र यो भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री पनि तानिनुपर्छ भनेर यति बेला रासोपाले त आज मजाले नै स्ट्यान्ड लिएर आवाज उठाइरहेको हामीले देख्यौँ।
राजनीतिक नकारात्मकता पस्किनको लागि यो देशको आदि पुरुष हो उहाँ। पहिला दुबईको लागि कति 50-60 हजार थियो अरे, अहिले त 90,000 पुगेको छ अरे।
सामान्य प्रशासन मन्त्रीले 70 लाखको सेटिङ गरेको आरोप आज लाग्यो। सुमना श्रेष्ठले छानबिनको लागि माग गरिन् र सोधियो त्यहाँ प्रयोग भएको बा शब्द के हो, कहाँबाट आयो, कसलाई इङ्कित गरिँदैछ, को को संलग्न छ। उहाँले केपी शर्मा ओलीलाई इङ्कित गर्दै यो खालको दृश्य हामीले देख्यौँ।
सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्?
स्वीकार पनि गर्ने हो, मेरो क्वार्टरमा आएर दुई झोला पैसा राखिदियो। हाम्रो घरमा कहाँ कसैले त होइन, हाम्रो घरमा त कसैले आएर पैसा राखिदिँदैन, त्यही पशुपतिको भिकमाको घरमा कहाँ जान्छ?
खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि
यति बेला सत्ता पक्ष र प्रतिपक्षले जुन खालको संवाद गरिरहेको छ त्यसको निष्कर्ष भने केही निस्किन सकेको अवस्था छैन। त्यसबारे पनि सदनले एक खालको घनीभूत छलफल गर्न आवश्यक छ, एउटा मध्यबिन्दुमा जान आवश्यक छ। सत्ता पक्ष होस् या प्रतिपक्ष, सदनको महत्त्वपूर्ण विषय भनेकै नीति निर्माण हो। तर नीति निर्माणको यो थलोमा यो एक वर्षदेखि एक खालको गिजलो, एक खालको असन्तुष्टि र एक खालको विवाद मात्र हामीले देखिरहेका छौँ।
योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन। उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
हप्ता अगाडि दोहोऱ्याएको कुरा फेरि भन्न चाहन्छु, यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी।
उहाँहरूले राजीनामा दिनु पर्यो, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो।
कार्य मूल्याङ्कन राम्रो हुँदा बस्ने, नराम्रो हुँदाखेरि हट्नलाई तयार हो।
यसमा त सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको कुरा हो।
कङ्ग्रेसले के भनिरहेछ भने गल्ती चाहिँ एमाले गरिराख्ने, टाउकोमा चाहिँ हामीले भार बोकेर हिँड्ने, यो अब गाह्रो छ है भनेर
यो तपाईँका कुरा तपाईँका कुरा हुन्। यो कुराको पहिला पुष्टि गर्ने।
गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार।
जहाँ जान्छन् त्यहीँ बदमासी गर्छन्, जहाँ जान्छन् उनकै विरुद्धमा उनकै प्रोग्राममा केपी ओली मुर्दाबाद भन्ने नारा लाग्छ।
दर्शकवृन्द, सांसद माननीयहरूको कुरा सुन्ने हो भने यो एक वर्ष खासै त्यति लाभदायक देशको लागि, राष्ट्रको लागि या भनौँ नीति निर्माणको लागि भएन भनेर हामीले सहजै बुझ्न सक्छौँ। र जुन खालको एकपछि अर्को काण्डहरू आइरहेका छन्, यो एक वर्ष नेपाल सरकारको, खास गरेर ओली नेतृत्व सरकारको केवल र केवल यी काण्डहरूकै बिचमा रुमलिए भनेर भन्दा फरक पर्दैन।
मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन, के गरे भए पो हेर्ने।
सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी।
काण्डै काण्डको सरकार भयो, निराशा मात्रै भयो। त्यही भएर आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, जनतामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। यस्ता यी बा भन्नेहरू, दा भन्नेहरू, यो तपाईँको कामै नलाग्नेहरू चाहिँ देशको प्रधानमन्त्री बन्न पाउँदैनन्। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, सबै जनता यो लाइनमा जाउँ। यो लाइनमा नहुँदासम्म देशभरि आन्दोलन गरौँ।
ओली सरकारलाई एक वर्षको कार्य मूल्याङ्कन गरेर कति मार्क्स?
अब यसलाई त पास मार्क्स दिन पनि गाह्रो छ।
ए अब पास मार्क त हुने कुरै भएन।
33 आउँदैन?
33 त आउने कुरै भएन। अहिले त 35 चाहिन्छ, 40 चाहिन्छ, 50 चाहिन्छ नि त। उनको गतिविधि हेर्दा केही पनि बेठिकै बेठिक गरिरहेको छ।
म त डिस्टिङसनै हानिसक्यौँ हामीले भन्नुहुन्छ त ओलीजी।
कहिले मुस्किलले 10 देखि 13 नम्बर ल्याउँछन् कि सयमा 10 नम्बरदेखि 13 नम्बरसम्म।
सयमा है? एकदम भुस्कोल विद्यार्थीले ल्याउने नम्बर पो
यिनी राम्रा हुन् त यिनी, जहाँ जान्छन् त्यहीँ बदमासी गर्छन्, जहाँ जान्छन् उनकै विरुद्धमा उनकै प्रोग्राममा केपी ओली मुर्दाबाद भन्ने नारा लाग्छ।
काङ्ग्रेसको सभापतिको स्वार्थको लागि, उहाँको श्रीमतीको स्वार्थको लागि जुन काङ्ग्रेस अरे आफूलाई बलिवेदीमा चढाइराखेको छ, आफूलाई नाश गरिरहेछ, त्यसको हिसाब किताब पनि थाहा हुन्छ।
मान्छे, सरकारको एक वर्ष पुरा भयो, यो एक वर्षको उपलब्धि या कार्यशैली तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
कसरी समीक्षा गर्ने भन्दा पनि सबै तपाईँहरूले समीक्षा गर्नुभएकै छ, देशले समीक्षा गरेकै छ। जुन उपलब्धि अहिलेको जुन किसिमको जाने दुईवटा ठुला शक्ति भएको पार्टीको सरकार भएर यो गति नबढ्या देख्दाखेरि यति उपलब्धि राष्ट्रले प्राप्त गर्न सकेका अवस्था देखिँदैन।
एक वर्षमा केही उपलब्धि भएन?
त्यस्तो उपलब्धि उल्लेखनीय उपलब्धि भएको छैन। भ्रष्टाचार नियन्त्रण पनि भएको छैन, भ्रष्टाचारको कारवाहीमा पर्ने मान्छेहरूलाई अगाडि बढाएको पनि छैन र देश विकासका लागि एउटा सबै जिल्ला निर्वाचन क्षेत्र सबैलाई चाहिँ हेर्ने किसिमको योजना पनि बनाएको छैन। वितरणमुखी योजना अहिले पनि छ र त्यसैले अहिले पनि एउटा कुरा सरकारले अब गर्नुपर्ने काम के हो त भन्दा, गर्नुपर्ने के थियो भन्दा कमसेकम अहिले कुनलाई प्रायोरिटी दिने, यो बजेटले कुन केमा प्रायोरिटी दिने, त्यो प्रायोरिटीका साथ नै बजेट आएन र केही हुने खानेका लागि आयो, गरिबका निमित्त त्यो बजेटै आएन होइन। अनि केही अब अहिले पनि तपाईँहरूले सुन्नुभएको छ, केही ठुला ठुला जाने उद्योगपतिहरूको लागि केही जाने आएको छ, त्यो गरिबीको रेखामा पनि रहेका नागरिकहरूको जीवनस्तर कसरी माथि उठ्छ भन्ने चिज आएन।
त्यही भएर तपाईँले बजेट च्यात्नु
त्यस कारणले पनि मैले सन्तुलित बजेटको विकासको अवधारणालाई हामीले ख्याल गर्नुपर्छ भनेर। त्यसैले त जाने लोकतान्त्रिक गणतन्त्रभित्र जाने त्यो जाने के अरे प्रदेशदेखि लिएर जाने सङ्घीयताको आधार बनाएको त यो सबैलाई समानुपातिक वितरण प्रणाली हुन्छ भनेर गराएको हो नि त। अब समानुपातिक प्रणालीको अवस्थै छैन। तल जाने दिने बजेट केही साँचीको रूपमा दिन्छ, केही को रूपमा दिन्छ, तर वितरण माथिबाटै गर्छ। त्यसो भए हुनाले राज्यलाई उत्पादनमा कसरी लाउन सकिन्छ? पहिलो कुरा त राज्यले सोच्नुपर्ने अवस्था त्यो हो नि। राज्यको ढुकुटी जबसम्म बलियो बन्दैन, देशमा जाने यो वितरण प्रणालीले अरूसँग मागेर ल्याउने, माटा मिलाउने प्रवृत्तिले त राम्रो हुँदैन। त्यस कारणले राज्यलाई उत्पादन कसरी लाउन सकिन्छ, राज्यमा शिक्षा क्षेत्रलाई कसरी मजबुत बनाउन सकिन्छ र प्रत्येक नागरिकहरूलाई ज्ञान प्राप्त हुने विधि के हो, त्यो कुरा छैन। गरिबीको रेखा मुनि रहेका नागरिकहरूको जीवनस्तर कसरी माथि उठ्न सक्छ, स्वास्थ्यमा कसरी अगाडि, कमसेकम यी 4-5वटा कुराहरूलाई प्रायोरिटीका साथ राखेर अरू विकास गरे पनि केही फरक भएन। त्यस्ता कुराहरूलाई प्राथमिकता तोकेन र केही कुरा कहीँ बाटा बनाउने, कहीँ घाटा बनाउने, आफ्ना मान्छेले मन्त्रीले आफू जाने राष्ट्रको मन्त्री भन्ने अनुभूति नगरेर निर्वाचन क्षेत्रमुखी मन्त्री भएपछि यो देश अगाडि बढ्छ। त्यस कारणले राष्ट्रलाई राष्ट्रप्रतिको उत्तरदायित्व निर्माण गर्ने कामलाई ध्यान दिएको छैन।
यी सांसदहरूले भने जस्तै, माननीयहरूले भने जस्तै र खास गरेर सत्ता पक्षकै नेपाली कङ्ग्रेसकै मान्यहरूको भनाइ मान्ने हो भने यो सरकार त्यति सन्तुष्टि तरिकाले अगाडि बढेको छैन। सत्ताभित्रै एक खालको असन्तुष्टि चुलिँदै गइरहेको छ र केही सांसदहरूले त खुलेरै मुक्त कण्ठले भनेका छन् कि अब यो सरकार लामो समय यसरी नै चल्ने हो भने जान सक्दैन। नेपाली कङ्ग्रेसकै सांसदहरू मान्नेहरूले भनिरहेका छन्।
अहिलेकै तरिकाले त नेकपा एमालेसँगको यो गठबन्धन लामो जान्छ जस्तो लाग्दैन मलाई। किनभने अब यो सुन्नु, यस्तो के अब गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के, त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार।
सरकार ढल्दैछ।
अनि सरकार मौन छ, चुप लाएर बसेको छ।
त्यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ, तत्काल।
ए मन्त्रीलाई बर्खास्त गरिहाल्नु तत्कालै।
यो एक वर्ष पुरा भइसकेको लगत नै यो सरकार ढल्छ त के होला? यो विषय भने यति बेला पेचिलो पनि बनिरहेको छ। त्यसै गरी भर्खरै मात्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि राजनीतिमा आगमन भइसकेको छ। त्यसले पनि एउटा भाइटल रोल प्ले गर्न सक्छ देशको राजनीतिभित्र। नेपाली कङ्ग्रेस या एमालेको समीकरणलाई त्यसले पनि केही न केही हदसम्म हेरफेर गर्न सक्ने सम्भावना देखिन्छ। त्यसअर्थमा नेकपा एमाले भित्रको समीकरण आफैमा फेरिरहँदा नेपाल सरकारको यो समीकरणमा पनि केही न केही हदसम्म प्रभाव पार्छ या पार्दैन? नेपाली कङ्ग्रेसको कोइराला समूह र देउवा पक्षबीचको जुन एक खालको तिक्तता बढिरहेको छ र सुशासनको या अनुशासनको डन्डाहरू छानी छानी कोइराला परिवारमाथि, कोइराला सदस्यहरूमाथि चलाइँदैछ, त्यसलाई लिएर कोइराला निकट सांसदहरूले आपत्ति जनाएको तपाईँलाई हामीले भिडियोमा देखाइसकेका छौँ।
शेखर कोइराला गुटका मान्छेहरूलाई छानी छानिकन जुन चाहिँ हिर्काइएको छ,
कङ्ग्रेसभित्र त्यस्तो आवाजहरू पनि छ, बीपीले भनेअनुसारकै आवाजहरू पनि छ, तपाईँले सुनिरहनु भएको छ।
अब महामन्त्रीहरूले चाहिँ यसमा चाहिँ बोल्नुपर्ने के हो त, होइन, त्यो पनि बोल्नुपर्ने हो। अब उहाँहरू चाहिँ एकदम मौन साइलेन्ट बसिरहनु भएको छ।
अब यो देशको राजनीति कता जाँदैछ र भिजिट भिसा प्रकरणमा के होला, छानबिन कसरी अगाडि बढ्छ? अब त गृहमन्त्रीसम्म मात्र यो कुराहरू सीमित रहेन, त्योभन्दा धेरै माथि उठिसकेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै प्रतिपक्षले निशानामा लिइरहेका छन्।
योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो सरकार बनेको काङ्ग्रेस एमालेको डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनुले व्यापारी पोस्ने, बिचौलिया पोस्ने र जनतामाथि शासन गर्ने।
प्रधानमन्त्री ओलीको स्पेन भ्रमणको दुरुपयोग गर्दै केही बिचौलियाहरूले या भनौँ तस्करहरूले मानव तस्करी गरेको आरोप छ। त्यसबाट प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कसरी अछुतो बनाउने या फेरि कसरी आफूलाई स्पष्ट धारमा राखेर स्थापित गर्ने त्यो पनि हेर्न बाँकी नै छ। र सरकारकै मन्त्री, सामान्य प्रशासन मन्त्रीले त 70 लाखको सेटिङै गरे भन्ने कुरा आएको छ। अडियो बाहिर आएसँगै मन्त्रीज्यूले फेरि एउटा सञ्चार गृहलाई भन्नु पनि भएको छ कि यसमा केही अंश भिडियो अडियो मेरो हो भनेर उहाँले स्वीकृति जनाउनु भएको छ। त्यस अर्थमा के यो सरकारले उक्त मन्त्रीलाई अब पनि पदमा राखिराख्ने उपयुक्त छ? यो प्रश्न पनि एक खालको गम्भीर प्रश्न बनेर आएको छ, जसलाई आज माननीय सुमना श्रेष्ठले उत्थान गर्नुभयो।
एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामीले माग गरेका छौँ।
मन्त्रीज्यू कङ्ग्रेसले नै भनिरहेको छ अब उहाँ एक मिनट पनि नैतिकताका आधारमा बस्न मिल्दैन भन्नुभएको छ हामीलाई।
दिनुपर्ने होला। त्यो त स्वयं मान्छेले पनि त्यो विषयमा चाहिँ पुष्टि गर्ने कुरा होला नि।
त्यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ।
ए मन्त्रीलाई बर्खास्त गरिहाल्नु
रासोपाभित्रबाट यसको चर्को विरोध भइरहेको छ। बा शब्द कसले प्रयोग गर्यो, किन प्रयोग गर्यो, कसको लागि प्रयोग गरियो भनेर खोजी नीति गर्न प्रश्न गरेको छ रासोपा सांसदहरूले।
सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्?
राप्रपाको पनि त्यस्तै त्यस्तै खालको स्ट्यान्ड छ। माओवादी भने अझ पनि यता न उतिको अवस्थामा छ। माओवादी घरि रासोपा राप्रपालाई सघाएको जस्तो पनि देखिन्छ र घरि सत्ता पक्षलाई पनि सघाएको जस्तो देखिन्छ।
त्यसर्थमा माओवादीको विषयमा हामीले स्पष्ट धार अहिले पनि राख्न सक्ने अवस्थामा छैनौँ।
सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ।
यो एक वर्षलाई हामीले समीक्षा गर्ने हो भने, स्पष्ट रूपमा बुझ्ने हो भने यति चाहिँ के बुझिन्छ भने ओली नेतृत्वको यो सरकार, नेकपा एमाले र नेपाली कङ्ग्रेस नेतृत्वको यो दुई तिहाईको सरकार जुन म्यान्डेटको साथ अगाडि बढेको थियो त्यो म्यान्डेटको छेउटुप्पो केही पनि छोएको छैन। जुन 7 बुँदे सहमति भएको थियो त्यो 7 बुँदे सहमति अनुसार यो सरकार अगाडि बढेको छैन। संविधान संशोधनको विषयलाई बडो चर्चाका साथ उठाइएको थियो यो सरकार बनाउन बखत, तर त्यो विषय कहीँ कतै कहीँ कसैले उल्लेख गरेको छैन। त्यस अर्थमा अब यो सरकार कति नैतिक जिम्मेवारी बोकेर अगाडि बढ्दैछ हामी तपाईँले प्रश्न गर्ने बेला आएको छ। र माननीय सांसदहरू प्रतिपक्षहरूले त जुन सदनमा प्रश्न गरिरहेको छ त्यो हामीले देखि नै रहेका छौँ। जसरी रासोपा र राप्रपालाई 1.5 महिना माथि हामीले देखिरहेका छौँ सत्तापक्षले पेलेरै अगाडि लगिरहेको छ, यो पनि संसदीय गरिमाभित्र पर्दैन। लोकतन्त्रले यस्तो भन्दैन। लोकतन्त्रको मूल्य मान्यतालाई कतै न कतै संसदले पनि यति बेला अवहेलना गरिरहेको स्पष्ट देखिन्छ। त्यस अर्थमा हामी संसदलाई पनि भन्न चाहन्छौँ, लोकतन्त्रको उपहास नहोस्। यो एक वर्षमा जे जस्ता गतिविधि भए त्यसबारे हामी तपाईँले भन्नुभन्दा माननीयहरूको गतिविधि र माननीयहरूको भित्रको अन्तर्द्वन्द्व, रडाको गाली गलौज, आरोप प्रत्यारोपले नै स्पष्ट प्रष्ट पारेको छ, जसलाई लाइभ बसेर हामी आम दर्शकले 3 करोड नेपालीले प्रत्येक दिन संसद चलेको दिन हेरिरहेका छौँ, साक्षात्कार गरिरहेका छौँ। त्यस अर्थमा अब के हुन्छ? एक वर्ष त जसोतसो अगाडि रेङ्गिँदै रेङ्गिँदै यो सरकार बढ्यो, तर अब उपरान्त यो वार्षिक उत्सव उपरान्त यो सरकार कसरी अगाडि बढ्छ हामी तपाईँले हेर्न जरुरी छ। र यो संसदको कार्यगति अब यो एक वर्ष एक दिन हुँदा भोलिबाट पर्सिबाट कसरी अगाडि बढ्ला त्यो भने महत्त्वपूर्ण विषय हो। हामी तपाईँ सबैले बडो चासोको साथ यी विषयहरूलाई हेर्नुपर्ने हुन्छ र जस्ता जस्ता आरोप लागेका छन्, जस्ता जस्ता काण्ड आएका छन्, ती काण्ड, ती आरोप, ती वाद विवादलाई अब दोस्रो वर्षमा यो सरकार प्रवेश गरिरहँदा त्यसको छिनोफानो गर्न सक्छ कि सक्दैन, यो महत्त्वपूर्ण विषय हो। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।